क्रिकेट हाम्रो मान हो, सन्दीप हाम्रो शान हो, क्रिकेट हाम्रो मान।
हामीले सन्दीपलाई भिसा बिगारिएका छौँ।
सन्दीपलाई भिसा दिएन भने
हाम्रो माग के छ भने नेपाल सरकारले अहिले नै मन्त्री परिषदबाट सन्दीपलाई भिसा दिने निर्णय गराएर कूटनीतिक नोट पठाइयोस्।
हाम्रो चाहिँ एउटा धरोहर, हामी नेपालीको शान
जुम्लाका सङ्घीय संसदका माननीय ज्ञानेन्द्र बहादुर शाही आइपुग्नु भएको छ।
हामीलाई खेल्न जानु।
सन्दीप लामिछानेलाई भिसा they भन्दै सन्दीप लामिछानेका समर्थकहरू यसरी बानेश्वरको सडकमा नाराबाजी गर्दै अगाडि बढिरहेका छन्।
देखिए पनि अहिले प्रहरीले दमन गरि नसकेको अवस्था छ भने अगाडि भने बबरमहलभन्दा अगाडि नजाने, जान नदिने प्रहरीको नीति छ जस्तो लाग्छ। युवा साथीहरू देखिनु भएको छ। जनसागरसम्म। माननीय ज्ञानबहादुर शाही।
समर्थनको लागि माननीय ज्ञानबहादुर शाहीज्यू। यतिखेर सन्दीपको आन्दोलन समर्थन गर्नको निमित्त जुम्लाका सङ्घीय संसदका माननीय ज्ञानेन्द्र बहादुर शाही आइपुग्नु भएको छ। त्यसैको आवाज सन्दीपको न्यायको पक्षमा हेर्न सक्नुहुन्छ। यतिखेर आन्दोलनको नेतृत्व माननीय ज्ञानबहादुर शाही, निकोलस ढकाल र तारा बरालज्यूले गर्दै हुनुहुन्छ।
चाहिँदैन, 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 चाहिँदैन।
दलालहरू मिल्दैन, रोक्न मिल्दैन, रोक्न मिल्दैन, दलालहरू रोक्न मिल्दैन। दलालहरूले रोकेर हामी रोकिन्नौँ।
गयो, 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 गयो।
Go back, USA!
यतिखेर आन्दोलनकारी र पुलिसबीच झडप हुने स्थिति सिर्जना भएको छ। पुलिसले आफ्नो बाटो रोकेको छ भने आन्दोलनकारीहरूले हटाबाटो गरिरहनु भएको छ।
सालाहरू चोरहरू।
यतिखेर आन्दोलनकारी र
पुलिस प्रशासन।
हामीले सन्दीपलाई भिसा बिगारिएका छौँ।
सन्दीपलाई भिसा दिएन भने दुई चारजना युवाको शक्ति कतिसम्म छ भन्ने कुरा अब सरकारले देख्नेछ र अब सम्पूर्ण नेपालीहरूमा देखिन्छ कि युवाहरूको शक्ति कति छ भनेर। हामी दुई चारजना परेको डराउने छैनौँ। सन्दीपलाई भिसा दिएन भने देशमा आगो बल्नेछ। एउटा सीमा सन्दीपको पक्षमा
म एउटा कुरा भन्न चाहन्छु, विश्वको मानचित्रबाट अमेरिकाको नक्सा हट्ला, तर नेपाली जनता हट्नेवाला छैनन्। नक्सा हट्न सक्छ। हामी वीरताले गाथा, वीरताको गाथा भरिएका नेपाली जनता जबसम्म अब सन्दीपलाई भिजा दिँदैनौँ तबसम्म हामी हट्नेवाला छैनौँ। हेक्का राखोस् अमेरिकाको नजिकै भएको एम्बेसडरले, एम्बेसीले र अमेरिकाको सरकारले हेक्का राखोस्। यो नेपाली जनताको आवाज हो। यो आवाजलाई दबाउन खोज्छ भने यो अमेरिकन एम्बेसी हामीले यहाँबाट लक्षित हुन्छ। यो पनि याद राखोस्, यो हाम्रो चुनौती हो अमेरिकालाई।
1.5देखि 2 वर्षसम्म सरकारले झेलाउने यस्तो सन्दीपको पक्षमा छौँ।
हाम्रो नेपाल नेपाल सरकारले अहिले नै मन्त्री परिषदबाट सन्दीपलाई भिजा दिने निर्णय गराएर कूटनीतिक नोट पठाइयोस्। सबै साथीहरू वरपरको हामी बसौँ। हाम्रो लडाइँ सन्दीपको भिजाका लागि हो, यहाँका पुलिसहरूसँग होइन। हामी त्यही भएको हुनाले अहिले के छ, यहाँबाट जम्मा 150देखि 200 मिटर अमेरिकन एम्बेसी भनेको एउटा सहसचिव हुन्छ हेर्नु। नेपालको मन्त्रीले यदि त्यसले भिजा दिएन भने अमेरिकन राजदूतलाई अहिले हटाउन सक्छ यहाँ, अहिले त्यो अधिकार हुन्छ नेपालमा। त्यो भएको हुनाले सन्दीपलाई भिजा they, सन्दीपलाई भिजा they. आदरणीय साथीहरू, हामी यो देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निवास भन्दा जम्मा 150 मिटर मात्र अगाडि छौँ है हामी। त्यो भएको हुनाले यो प्रदर्शन संसारले हेरेको छ, विश्वले हेरेको छ। नेपाल सरकारलाई भन्न चाहन्छु, आज त यो झिल्को हो, यदि सन्दीपलाई तपाईँले भिसा दिनु भएन भने देशका 77 जिल्लाबाट युवाहरू सडकमा आउनेछन्। र आग्रह गर्न चाहन्छु तपाईँलाई, आज सन्दीपलाई भिसा दिएर अमेरिकामा खेल्न पठाएनन् भने विश्वभरिका युवा र नेपालका अमेरिकामा बसेका नेपालीलाई आज अमेरिकन राजदूतावास घेर भनेका छौँ। तपाईँहरूले अमेरिकन नेपाल रहेको नेपाली राजदूतावास अमेरिकामा घेर्नुहोस्। तपाईँ जति पनि युवाहरू हुनुहुन्छ, यी मन्त्रीहरू जुन जुन कार्यक्रममा जान्छन् त्यही त्यही कार्यक्रममा कालो झन्डा देखाइन्छ, हरेक कार्यक्रम बहिष्कार गर्ने। हामी त्यो भएको हुनाले अहिले पनि भन्छौँ, राजनीतिक भनेको कसैलाई कुटेर हुने होइन। यदि कुटेर राजनीति हुने भए 70,000 मान्छे मारेर आज हामी भोकभोकै बस्नु पर्दैन थियो। त्यो भएको हुनाले हामी शान्तिपूर्ण बस्छौँ, जसको हिम्मत छ त्यो अन्तिमसम्म बस्छ। आज घाम अस्ताइन्जेलसम्म बस्छौँ। विश्वभरिका मिडियाले यसलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनेछन्, किनभने हामी प्रधानमन्त्री क्वार्टर बालुवाटार अगाडि बसिरहेका छौँ। त्यो हुनाले केही पर्दैन, बरु चुप लाएर बस, आले पढ तेर्सियौँ। तपाईँलाई थाहा छ, इनफ is इनफको आन्दोलन पनि यसरी बसेर सुरु भएको थियो, तपाईँलाई कुटेर होइन। त्यो भएको हुनाले सबैलाई अनुरोध छ, म के भन्न चाहन्छु भने सबै बसौँ, बरु पानी चक्का खाउँ, बरु नारा लगाउँ, सन्दीपलाई भिसा they. ल, यो माइक्रोफोन यहाँ नजिकै बोल्ने मान्छे को छ उहाँलाई दिउँ।
भिसा they.
Visa they, visa they.
Sandeep हाम्रो शान हो,
शान हो,
क्रिकेट हाम्रो मान हो,
मान हो, मान हो।
क्रिकेट हाम्रो मान हो।
सन्दीप लामिछाने हाम्रो मान हो।
Go back USA,
Go back America.
Sandeep लामिछानेलाई visa they भनौँ है, मैले go back USA, go back USA,
Sandeep Lamichhane visa they.
Go back USA,
Sandeep Lamichhane visa they.
Go back USA,
Sandeep Lamichhane visa they.
Go back USA.
Sandeep Lamichhane visa they.
सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। हाम्रो आन्दोलन यहाँ रोकिन।
हाम्रो चाहिँ एउटा धरोहर, हामी नेपालीको शान चाहिँ सन्दीप लामिछानेलाई क्रिकेटमा सामेल गराउनु पर्यो, होइन भने हाम्रो नेपाली खेलाडीलाई फर्काउनु पर्यो। नेपाली खेलाडी र नेपाली क्रिकेट खेल सन्दीप बिना अधुरो छ र यो अधुरो खेललाई खेल्न दिँदैन र खेल्दैन। कि हाम्रो सन्दीपलाई उहाँ विश्वकपमा लानु पर्यो कि त हाम्रा खेलाडीलाई फिर्ता गर्नु पर्यो।
क्याम्पको परिवार त गयो नि, सबै पदाधिकारीहरू।
होइन, यो त षड्यन्त्र हो, यो राजनीति हो, जसले जे गरे पनि हुन्छ सर, होइन? र उनीहरू चाहिँ जालझेल गरेर उनीहरूका आफ्नो घरका दिदी बहिनी बुढी नाता उस्ता परिवार छोरो जान्छ, तर राष्ट्रिय खेलाडी आम जनताको एउटा खेलाडीले नेपालको शानलाई चाहिँ किन गर्छ? यो नेपालीलाई हराउने षड्यन्त्र हो र नेपालीले यो हार स्वीकार गर्दैन र गर्दैन। हामी विश्वलाई, हामी नेपाली ठोक्दैनौँ विश्वसँग, यो इतिहासले देखाएको कुरा हो। हामी आम नेपाली कोहीसँग हार्दैन र हार्ने छैनौँ। यो नेपालीलाई हराउने षड्यन्त्र हो। यो षड्यन्त्र ठाडो अस्वीकार नेपाली जनताले गर्छ, आम नेपालीले गर्छ, हामी
सामाजिक सञ्जालमा तपाईँ जति उभिए पनि अमेरिकाले भिसा दिँदैन भनेर केही व्यक्तिहरू भन्दै
होइन, ठिक छ, होइन, ती व्यक्तिले नदियोस्, हामीले भन्यौँ नदे। हाम्रो नेपाली खेलाडीले क्रिकेट खेल्दैनन्, तर हाम्रो नेपाली जुन गएका छन् खेलाडी उनलाई पनि बाहिर पठा। हाम्रो क्रिकेट सन्दीप लामिछाने बिना क्रिकेट अधुरो छ र हामी सन्दीप बिनाको खेल्न दिँदैनौँ।
दिनुहुन्न।
हाम्रो भनाइ यही हो।
अब भिसा कहिले पाउँछन् त सन्दीपले यसरी?
तत्काल आज र भोलिमा पाउनुपर्छ, होइन भने एम्बेसी हटाइन्छ। अमेरिकाको यो एम्बेसी हट्नुपर्छ, हामी यो गर्छौँ।
तपाईँले भन्दा कि एम्बेसी हट्छ?
हामीले भन्दैन, आम नेपालीले भन्नु पर्यो, आम नेपाली सडकमा उत्रिनु पर्यो। र यी जुन चाहिँ यो सरकार छ, यो सरकारलाई ढाल्नु पर्यो र यी होइन भनेदेखि आम नेपाली सडकमा उभिनुपर्छ।
अमेरिकालाई एकछिन एकछिन साथीहरू, एकछिन कुरा सुन्नुहोस् त।
नभए कि सन्दीपले खेल्न पाउनु पर्यो कि त नेपाली खेलाडी ल्याउनु पर्यो नेपालमा।
तपाईँले मेरो कुरा सुन्नु नसुन्ने भए त मैले केही भनिनँ।
सरकार हटाएपछि भिसा पाउँछन् त?
पाउनु पर्यो, होइन भने गर्न सक्ने आउँछ नि त, होइन?
यदि नेपालका खेलाडीले रातो पासपोर्ट दियो भने कसैले रोक्न सक्छ?
कसरीका कुरै छैनन् क्या। हामीले भन्छौँ सन्दीपले भिसा पाउनै पर्यो, सन्दीपलाई भिसा दिने चाहिँ सरकार चाहियो क्या हामीलाई,
हामी यो गर्न सक्दैनौँ। अहिले सबै सांसदहरूको रातो पासपोर्ट
हो,
हो, नभए सरकारै चाहिँदैन।
छ
कहिलेसम्म अब यहाँनिर आन्दोलन
हामीले
भने
गर्नुहुन्छ?
सन्दीपलाई नभएर आम राष्ट्रका खेलप्रेमी होइन खेलाडीहरूलाई सम्मान गर्ने मन्त्री चाहिन्छ हामीलाई।
नेपालका खेलाडीले चाहिँ रातो पासपोर्ट दियो भने आन्दोलन प्रधानमन्त्री
तपाईँ यदि सन्दीप लामिछानेलाई यति मान्नुहुन्छ भने भिसा पाउन्जेल भोक हडताल बस्न सक्नुहुन्छ त?
सन्दीपको भिसाका लागि अमेरिकाले दियो होइन,
हामी सक्छौँ, हामी
हो,
त्यसले यो कुरा
सक्छौँ र सकेका पनि हो।
आजबाट तपाईँ भोक हडताल बस्ने हो?
हामी योभन्दा अगाडि उहाँलाई न्याय दिनको निम्ति होइन
भिसा दियो भनेर अमेरिकाले दिनुपर्छ।
तोड्नुहुन्छ हो?
हामी तोड्छौँ।
जानुस्, तोडिहाल्नु।
अहिले हाम्रो यो सुरुवाती हो, होइन, सुरुवाती हो। भोलिमा हाम्रो सन्दीपले
भोलिमा।